यो वर्ष 2083 साल जेठको 9 गते भएको कर्मचारी सञ्चय कोष पाँचौँ तहको फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसन जीके व्यवस्थापन लेखा र सूचना प्रविधि अन्तर्गतको क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भन्ने यो भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ है त। सो यस्तै फर्मेटमा तपाईँको कर्मचारी सञ्चय कोषदेखि लिएर तपाईँको प्री टेस्ट इक्जाम, त्यसै गरी ब्याङ्किङको इक्जाम र लोकसेवाको खरिदार सुब्बा अधिकृतको पनि इक्जाममा क्वेसनहरू आउने गर्छ फर्स्ट पेपरमा। सो फर्स्ट क्वेसन थियो, प्रतिनिधि सभाको निर्वाचन 2082मा कुल खसेको मतमध्ये दुवै निर्वाचन प्रणालीतर्फ गरी औसत बदर मतको प्रतिशत कति रहेको थियो त भन्दा 4.7% है। सामाजिक सञ्जाल टिकटकको मुख्यालय कहाँ रहेको छ भनेको छ। टिकटकको मुख्यालय लस एन्जलस अमेरिका र सिङ्गापुर गरी दुईवटा रहेका छन्। यद्यपि टिकटकको मातृ कम्पनी बाइट डान्सको मुख्य कार्यालय भन्ने चाहिँ चिनको बेजिङमा रहेको छ। चिनको बेजिङ को त्यहाँ चिनको चाइनाको साउले चाहिँ अमेरिकालाई बेचिदिएको है, अमेरिकाको कुनै एउटा साउलाई। त्यसै गरी नेल्सन मण्डेलाको प्रख्यात किताब तलको मध्ये कुन हो भनेको छ। लङ वाक टु फ्रिडम भन्ने चाहिँ नेल्सन मण्डेला धेरैले सुन्नुभयो होला होइन। अन्तर आत्माले जे भन्छ त्यही सही हो भन्ने भनाइ चाहिँ महात्मा गान्धीको हो। परशु कल्पना स्रष्टा सम्मान 2082 चाहिँ किरण खरेललाई प्रदान गरियो है। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्नमा चाहिँ के छ भन्दाखेरि तपाईँको 16 योजनाको मूल उद्देश्य आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र डट हासिल गर्ने भनेको छ। विकास र समृद्धि हासिल गर्ने हो है। 16 योजनाको दीर्घकालीन सोच अन्तर्गत तलको मध्ये कुन विषय समावेश छैन भन्यो भने चाहिँ अब सुशासन, सामाजिक न्याय र समृद्धि हो। तिनवटा सोच छ नि होइन। त्यो मध्ये चाहिँ अब दिगो विकासलाई प्राथमिकता दिने भन्ने चाहिँ छैन है। डब्लुटिओमा वर्ल्ड ट्रेड अर्गनाइजेसनमा ब्लू बक्स भन्नाले चाहिँ कृषि क्षेत्रको अनुदान बुझिन्छ। त्यसै गरी आर्थिक सर्वेक्षण 81-82 अनुसार राष्ट्रिय कृषि उत्पादनमा कुन प्रदेशको हिस्सा सबैभन्दा बढी छ त भन्दाखेरि मध्य प्रदेशको। धरान धनकुटा सडक चाहिँ बेलायतको सहयोगमा बनेको थियो। सन् 2024मा नेपालको पर्यटकको औसत बसाइ भनेको 13.3 रहेको छ। नेपालको सरकारले आर्थिक बजेट कुन दिन सङ्घीय संसदमा प्रस्तुत गर्छ भनेको छ। यो सङ्घीय सरकारले भनेको छ जेठ 15। त्यसै गरी चाहिँ तपाईँको प्रदेशको सरकारको भन्यो भने छुट्टै छ र स्थानीय तहको सरकारले बजेट कहिले प्रस्तुत गर्छ भन्दा छुट्टै छ है। असारमा हुन्छ प्रदेश र स्थानीय तहको चाहिँ। कुल ग्रास्त उत्पादन र प्रति व्यक्ति आयको अन्तर्राष्ट्रिय तुलनात्मक प्रकाशन कुन संस्थाले नियमित रूपमा गर्ने गर्दछ भनेको छ। यो चाहिँ वर्ल्ड इकोनोमिक फोरमले हो। विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर एङ्कोर वाट चाहिँ कम्बोडियामा रहेको छ। घोडे जात्रा चाहिँ चैत कृष्ण चतुर्दशीका दिन मनाइन्छ। त्यसै गरी चाहिँ राष्ट्रिय जनगणना 2078को नतिजाअनुसार जम्मा परिवार सङ्ख्याको कति प्रतिशत महिला घर परिवार मूली रहेको छ त भन्दा 31.55। यही प्रथा भनेको चाहिँ नेवार जातिमा प्रसिद्ध छ है। यसरी चाहिँ यो क्वेसनहरू आएको थियो। तपाईँहरूले कति मिलाउनु भयो कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब यो वर्ष चाहिँ डाइरेक्ट भयो पाँचौँ तहको। अब अर्को वर्षको लागि यो 2083 सालको साउनपछि खुल्ने विज्ञापनको लागि चाहिँ तपाईँको यो 82 सालमै खुलेको विज्ञापनको इक्जाम चाहिँ 83 सालमा भएको हो। अब 83 सालमा खुल्ने चौथो तह, पाँचौँ तह, सातौँ तहकै इक्जामको लागि तपाईँले अब साउनमा खुल्ने प्री टेस्टको इक्जाम दिनुपर्छ। त्यस कारण यो इक्जाम बिग्रियो भने पनि टेन्सन नलिनुहोस्। तपाईँले अब साउनमा खुल्ने प्री टेस्ट जुन चाहिँ भदौ असोजमा इक्जाम हुन्छ त्यो प्री टेस्टको लागि तपाईँले अहिलेदेखि मजाले मिहिनेत गरेर तयारी गरिदिनु भयो भने एक वर्ष जति पनि सार्वजनिक संस्थानको नेपाल विद्युत प्राधिकरण, आयल निगम, क्यान, त्यसै गरी टेलिकम, सरकारी ब्याङ्कहरू सबैको चौथो तह, पाँचौँ तह र सातौँ तहको इक्जाम दिनु मिल्छ यदि तपाईँ पास भइदिनु भयो भने प्री टेस्टको है। त्यसै गरी 24 नम्बरमा जगदुल्ला ताल कुन नदीको उद्गम स्थल हो भन्यो भने मुगु कर्णाली। त्यसै गरी चुरे पर्वत श्रेणीको सबैभन्दा अग्लो भाग भनेको कैलाली गार्बामा पर्छ। नेपालको पश्चिम दिशामा भारतको कुन राज्य पर्छ भन्यो भने उत्तराखण्ड। त्यसै गरी प्रतिनिधि सभाको निर्वाचन 2082मा कुल खसेको मतमध्ये दुवै निर्वाचन प्रणाली अन्तर्गत तर्फ गरी औसत बदर मत भनेको चाहिँ 4.7 थियो। अब यसरी छ है। त्यसै गरी चाहिँ अन्तरात्माले जे भन्छ त्यही सही सत्य हो भन्ने चाहिँ महात्मा गान्धी भइहाले। त्यसै गरी परशु कल्पना स्रष्टा सम्मान 2082 किरण खरेललाई। नेपाल प्रिमियर लिग 2025 एनपिएलबाट चाहिँ सब जुन लोकसेवाको इक्जाममा पनि क्वेसन आएको छ है, यो कुरा ख्याल गर्नु है। 8वटा टिम चाहिँ सहभागी थिए है। त्यसै गरी चाहिँ पेनिसिलिनका आविष्कारक भनेको चाहिँ अलेक्जेन्डर फ्लेमिङ हुन्। विश्व सिमसार दिवस फेब्रुअरी 2मा मनाइन्छ। आइएसओ 14001 चाहिँ वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। अम्लीयपन मापन गर्न प्रयोग गरिने पिएच चाहिँ पोटेन्सियल अफ हाइड्रोजन हो है, पिएचको पुरा रूप।
त्यसै गरी विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने, उत्पादन गर्ने अथवा प्रड्युस गर्ने भनेको अमेरिकाले हो। अमेरिकापछि चाइना सेकेन्डमा आउँछ। नेपालको सर्वप्रथम बिपा सम्झौता भएको मुलुक भनेको फ्रान्स हो। अहिलेसम्म 6वटा देशहरूसँग बिपा सम्झौता कम्प्लिट भइसकेको छ नेपालको है। यो संयुक्त राष्ट्रसङ्घीय पोषणका लागि कार्य दशक, United Nation Decade of Actions of Nutrition on न्युट्रिसनको अवधि भनेको चाहिँ 2016देखि 25सम्म हुन्छ। त्यसै गरी विक्रमसम्म 2007 सालसम्म तलका मध्ये कुन देशसँग नेपालको द्वैत सम्बन्ध कायम भएको थिएन भन्दाखेरि जापानसँग भएको थिएन है। र अब तपाईँहरूलाई चाहिँ यो वर्ष 2083 सालको ब्याङ्किङको तयारी गर्नु मन छ, त्यसै गरी खरिदार सुब्बाको एक वर्षको तयारी गर्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यो इक्जाम बिग्रियो भन्दैमा तपाईँले चाहिँ आत्तिनु पनि पर्दैन। यो इक्जाम राम्रो गर्नुभएको छ भने सबैजनालाई चाहिँ अब तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छु। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यस्तो खाले क्वेसन चाहिँ यो वर्षको कर्मचारी सञ्चय कोषको यो 2082 सालमै खुलेको हो यो विज्ञापन। अब 2083 सालमा पनि खुल्छ सञ्चय कोषको, तर तपाईँले साउनमा खुल्ने प्रि टेस्ट इक्जामको इक्जाम दिएर पास गरेको चाहिँ हुनुपर्छ है। यो कुरा ख्याल गर्नुहोला। अघिल्लो वर्ष चौथो तहको लागि मात्र दिन मिल्थ्यो र अब हाम्रोमा प्रि टेस्टको पनि क्लास भइरहेको छ, त्यसै गरी सरकारी ब्याङ्किङहरूको पनि भइरहेको छ, खरिदार सुब्बाको पनि क्लासहरू भइरहेको छ। क्लासको लागि, त्यसै गरी राम्रो पिडिएफ नोट्सको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। यो भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.